दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ, व्हाइट टकमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका एकजना सफल अधिकृत पूर्व डीआईजी केशव अधिकारी, जो लामो समय यस्तै विभिन्न अपराध अनुसन्धानमा उहाँले लामो समय व्यतीत गर्नुभएको छ। यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद।
नेपाल प्रहरी विशेष गरी काठमाडौँको दुईवटा प्रहरी निकाय, एउटा काठमाडौँ अपराध अनुसन्धान कार्यालय र त्यसै गरेर अर्को जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त टोलीले मिलन चक्रे सहितको गुन्डा नाइकीहरूलाई हिजो पक्राउ गर्यो र काठमाडौँमा सर्च अपरेसन थाल्दै गर्दाखेरि 104 भन्दा बढी व्यक्तिलाई हिजो पक्राउ गरिएको रहेछ। केही दिनको समाचारका घटनाक्रमहरूलाई हेर्ने हो भने गुन्डा नाइकीहरू, गुन्डागर्दीमा लागेकाहरूलाई प्रहरीले व्यापक रूपमा धरपकड गरिरहेको छ। काठमाडौँमा के तपाईँ देख्नुहुन्छ कि गुन्डागर्दी गर्ने व्यक्तिहरू फेरि सल्बलाएका हुन्?
विगत तपाईँको ठमेल लगायतका केही ठाउँहरूमा हैन गुन्डागर्दी को घटनाहरू सुनियो विगतमा केही समय अगाडि, धेरै लामो पनि होइन, देखियो र प्रहरीले एक्सन पनि गरेको देखियो। तर के थियो भन्दाखेरि त्यो एउटा दुईटा पात्रलाई मात्रै समाउने काम चाहिँ नि भएको थियो। जो चाहिँ नि अहिले गुन्डागर्दीमा जुन हिजोको दिनमा ठमेलमा देखिएका थिए ती नयाँ नयाँ पात्रहरू चाहिँ नि उदाइरहेको चाहिँ नि अवस्था मैले पनि पाएँ है। अब हिजोबाट जुन प्रहरीले अपरेसन सुरु गरेका छ त्यो राम्रो, यो चाहिँ नि अलि अगाडिबाटै चाहिँ नि तपाईँको सघन रूपमा गर्नु पर्थ्यो होइन, तर ढिलै भए तापनि तपाईँको प्रहरीले अपरेसन चाहिँ नि गरेको छ होइन। यसलाई चाहिँ नि निरन्तरता चाहिँ नि दिनुपर्छ होइन। यो अलिकति लामो समय पनि भएको थियो कि हुन त गुन्डागर्दी पनि जुन तपाईँले भन्नुभयो 1.5 दशक अगाडि 2 दशक अगाडिको जस्तो अवस्था त अहिले होइन होइन, तर पनि गुन्डाहरू चाहिँ नि सलबलाएको चाहिँ नि मैले पनि विभिन्न सूचनाहरू मार्फत देख्थेँ। अब रेस्टुरेन्टमै गएर, ठमेलको रेस्टुरेन्टमै गएर चाहिँ नि आफ्ना चाहिँ नि गुन्डाका ग्रुपहरू लिएर गएर चाहिँ नि व्यापारीहरूलाई पिट्ने, धम्क्याउने, असुली चाहिँ नि गर्ने होइन, त्यो चाहिँ नि अहिले चाहिँ नि ट्रेन अलिकति सुरु भए जस्तो हामीले पनि न्युजमा सुनिन्थ्यो होइन, तर प्रहरीले अहिले सक्रियता देखायो, यसलाई चाहिँ नि निरन्तरता चाहिँ नि दिनुपर्छ। हेर्नुहोस्,
अहिले नयाँ गुन्डाहरूको उदय हुने भन्दा पनि पुरानै गुन्डाको पुनर्उदय भएको जस्तो देखिन्छ कि?
मैले विक्रमजी, हिजोको चाहिँ नि त्यो तपाईँले इङ्गित गर्नुभएको त्यो चक्रेको सम्बन्धमा हो होइन, मैले हिजो 2-3 दिन चाहिँ नि सामाजिक सञ्जालमा उसको गतिविधि देखेको म त छक्कै परेँ। हेर्नुहोस्, सडक चाहिँ नि कब्जा गरेको जस्तो भक्तपुरतिर जाँदाखेरि होइन, सडकै कब्जा गरेको जस्तो त्यो ग्रुपका चाहिँ नि केटाहरू चाहिँ नि हेर्नुहोस् त कस्तो कस्तो पृष्ठभूमिका चाहिँ नि होलान् तिनीहरू, राम्रोसँग छानबिन हुनुपर्छ। हेर्नुहोस्, अहिले जतिलाई समातेको छ विगतमा काठमाडौँ भ्याली लगायत अन्य ठाउँहरूमा उनीहरूको वतनहरूमा भएका घटनाहरूमा यी व्यक्तिहरूको चाहिँ नि संलग्नता थियो कि थिएन? सवारी साधनबाट त चाहिँ नि हतियारै चाहिँ नि बरामद भयो होइन।
खुकुरी बरामद
हो, यो चक्रेमिलनको चाहिँ नि टिम अहिले जुन समातियो नि ग्रुपमा 15-20 जना, 15-20 वटा गाडी, 30-35 जनासँग चाहिँ नि विभिन्न जिल्लाहरूमा घुमेको त मैले नै सोसियल मिडियामा देख्थेँ। किन हो मैले देख्थेँ, किन त्यो चाहिँ नि के अरे उनीहरूलाई रोकेर पक्कै पनि उनीहरूको चाहिँ नि सवारी साधन चाहिँ नि सर्च चाहिँ नि गर्ने हो भने त्यो बेला जुनसुकै बेला पनि चाहिँ नि हतियारहरू बरामद हुन सक्थ्यो, जस्तो हिजो भयो होइन।
टिकटक, फेसबुक लगायतमा उनी
हेर्नु, त्यो के को लागि त्यो धारिलो हतियार भएका आत्मरक्षाको लागि चाहिँ नि होइन, त्यसरी व्यक्तिको पृष्ठभूमि चाहिँ नि हेरिन्छ।
आत्मरक्षाका लागि भन्दै थियो।
आत्मरक्षाको लागि सिडिओले कसैलाई चाहिँ नि के अरे हतियारको लाइसेन्स दिँदा पनि उसको पृष्ठभूमि चाहिँ नि हेरिन्छ, पृष्ठभूमि हेरेर चाहिँ नि दिइन्छ। यिनीहरू त पहिलेदेखि नै अपराधको पृष्ठभूमिबाट आएको त हो नि होइन। मैले त चक्रेमिलनलाई त मैले ललितपुरको प्रहरी प्रमुख हुँदा होइन, एउटा चाहिँ तपाईँको धोबीघाटमा एउटा के अरे बोर्डिङ स्कुलको शिक्षिका चाहिँ नि को हत्या भएको थियो, त्यो हत्यामा चाहिँ नि उहाँको पनि चाहिँ नि आरोपीमा नाम थियो। मैले नै गिरफ्तार गरेर चाहिँ नि मेरो हिरासतमा चाहिँ नि केही समय मैले पनि राखेको उहाँलाई। त्यसपछि हनुमान ढोकामा पनि उसको चाहिँ नि केस रहेछ, त्यसपछि मैले अड्डासार गरेर हनुमान ढोका चाहिँ नि को प्रहरीलाई मैले जिम्मा लगाइदिएँ होइन।
ए भनेपछि तपाईँ पनि प्रोफेसनमा हुँदाखेरि मिलन चक्रेसँग भेट भयो अथवा उनलाई अनुसन्धानमा ल्याइयो।
यस्तो एकदम भएको उहाँले उहाँसँग एक दिन चाहिँ नि चक्रेमिलन भन्ने व्यक्ति कस्तो हुनुहुँदो रहेछ भनेर चाहिँ नि उहाँलाई हिरासतबाट माथि मेरो कार्यकक्षमा, मेरो छोरी पनि सँगै थिए, सानी थिए छोरी त्यो बेलामा, मैले बोलाएर ल्याएँ गफ गर्ने हिसाबले के हो उहाँको, उहाँ किन यो अपराध कर्मतिर के कारणले चाहिँ नि लाग्या हो, बाध्यता हो कि होइन, उहाँको शोक हो कि होइन, यो व्यक्तिलाई तर्साएर चाहिँ नि राख्ने प्रवृत्ति त्यो विकास कहाँबाट भयो भन्ने कुरा यसै सोधौँ होइन, के हो उहाँको कुनै के अरे उहाँलाई कुनै पीडाले चाहिँ नि यो कर्मतिर चाहिँ नि ल्याएको हो कि भनेर मैले सोद्धाखेरि लामो कुरा भयो। मलाई त त्यो बेला त उसको कुरा सुन्दा निकै सज्जन जस्तो लाग्थ्यो।
ए
हुन त प्रहरी हिरासतमा त सबै त्यस्तै हुन्छन् होइन, सज्जन बन्न खोज्छन् होइन प्रहरी हिरासतमा।
सज्जन बन्न खोज्छन्।
तर मैले धेरै कुराहरू सोधेँ अनि लास्टमा अब चक्रे मिलनजीलाई थाहा छ कि छैन है, उहाँलाई सम्झना छ कि छैन, उहाँले मलाई के भन्नुभयो भने मैले सोधेँ दीपक मनाङ्गे राजीव गुरुङको बिचमा के हो यो तपाईँहरूको हात छिनाल्ने के के चाहिँ काण्डहरू पनि भए त्यो बेला भन्दा होइन सर उहाँको र मेरो पहिलेदेखि नै अब लामै उहाँसित मेरो कुरा भयो। लास्टमा अब चक्रे मिलनले चाहिँ के अरे सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, उहाँले मलाई के भन्नुभयो भने हामी दुईजनाको चाहिँ नि मिलापत्र भएको राम्रो हजुर, नभए कुनै बेला न ऊ नरहला कि म नरहला होइन। यो कुरो मैले इनिसियली सुरुवात पनि गरेको थिएँ होइन, तर पछि मैले हनुमान ढोका उहाँलाई चाहिँ नि बुझाउनु पर्ने भएपछि त्यो कुरा अब के भयो त्यो मलाई चाहिँ नि थाहा भएन।
चक्रे मिलनलाई आक्रमण गरेको कसुरमा त अहिले दीपक मनाङ्गे जेलमै हुनुहुन्छ नि त, सांसद भएर पनि मन्त्री भएर पनि जेल जानुभयो भनेपछि यो दुईजनाको चाहिँ ठुलै टकराव थियो।
हो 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 होइन, ठुलै टकराव थियो। अब टकराव हुनुपर्ने कारण पनि के हो, त्यही आर्थिक त हो नि होइन सबै, नभए त के के थियो ल भन्नुहोस् त। अहिलेको हेर्नुहोस्, अहिले केही पनि छैन। अहिले चाहिँ नि अब यो प्रहरीको प्रत्यक्ष अप्रत्यक्ष सक्रियताले हो कि होइन, अथवा चाहिँ नि प्रहरीले इन्टेलिजेन्स इनपुटमा चाहिँ नि प्रहरीको मेहनत हो कि होइन, अनि इमिडिएटली एक्सनमा गएर हो कि क्या हो। अहिले चाहिँ नि त्यो प्रवृत्ति कम छ हेर्नुहोस्। पहिला त ओहो हामी पनि जागिरमा हुँदा होइन, म चाहिँ नि एसपी ऱ्याङ्कमा चाहिँ नि पुग्दाखेरि त काठमाडौँमा त आतङ्क थियो त्यो बेला हेर्नुहोस् खालि हो सुन्नु न, त्यो बेला तपाईँलाई म भनौँ विक्रमजी, त्यो बेला अब हामीभन्दा जुनियर पनि हुनुहुन्थ्यो कोहीहरू, अफसर साहबहरू हामीभन्दा सिनियर पनि हुनुहुन्थ्यो यो की पोजिसनहरूमा, के काठमाडौँ भ्यालीको की पोजिसनहरूमा।
त्यतिखेर त प्रहरी नै डराउँथे अरे गुन्डाहरूसँग।
त्यो बेला चाहिँ नि मैले भन्थेँ कि उहाँहरूले के गर्नुहुन्थ्यो भने चक्रे बनागे मात्र होइन, धेरै थिए नि त्यो बेला त, अब अहिले त नामै लिने हो भने फेरि यस्तै लामो हुन्छ होइन, धेरै थिए। उहाँहरूले के गर्ने भन्दाखेरि वर्गीकरण गर्ने के गुन्डाहरूको। मैले के भन्थेँ भने गुन्डाको वर्गीकरण गर्ने नै होइन, किनभने आज चाहिँ नि सी ग्रेडको अब त्यहाँ हुन्थ्यो कि ए ग्रेडको गुन्डा नयाँ सरुवा भएर जाने बित्तिकै अफसरले यहाँ गुन्डाहरू चाहिँ नि को को छ, के के छ, कुन श्रेणीका छन् भनेर हेर्ने के। गुन्डाको वर्गीकरण हुन्न, गुन्डाको श्रेणी नै हुन्न। गुन्डा भनेको गुन्डै हो, सानोतिनो चाहिँ नि गुन्डागर्दी गर्नेलाई पनि त्यसलाई, किनभने रातारात त्यो चाहिँ नि ए ग्रेडमा चाहिँ नि आइहाल्छ। त्यसले गर्दा गुन्डाको ग्रेडिङ कहिले पनि गर्ने हुन्न, त्यो ढाड चाहिँ नि भाँच्नुपर्छ भनेर मैले नै त्यो बेला चाहिँ नि भन्थेँ कि अब सल्लाहको रूपमा होइन
प्रहरीले ग्रेडिङ गर्ने, त्यही ग्रेडिङलाई चाहिँ समाचारमा हेडलाइन बनेर आउने र उनीहरूको भ्यालु बढ्ने,
आउने हो, प्रमोसन हुने,
प्रमोसन हुने,
हेर्नु वर्गीकरण गर्ने हुन्न क्या। त्यो बेला भएको थियो, तर अब आतङ्क थियो। अब यो म यो कुरो चाहिँ नि किन लाज नमानी भन्न चाहन्छु भने यी सबैको पोलिटिकल नेताजीहरूसँग नेक्सस थियो, कनेक्सन थियो, उठबस थियो। कसै कसैले त चाहिँ नि मन्त्रीज्यूहरूको वाइफहरूलाई चाहिँ नि भाइटिका पनि लगाए भन्ने पनि मैले सुन्थेँ। सालो हो यो नेताजीको, त्यो गुन्डा सालो हो भन्ने पनि सुनिन्थ्यो कि।
दिदी भिनाजुको साइनो लगाउने
अब मैले त आँखाले देखिनँ होइन, त्यसले गर्दा नाम लिने कुरो भएन होइन, तर धेरैको चाहिँ नि कनेक्सन थियो हेर्नुहोस् राम्रै। नभए चाहिँ नि प्रहरीले चाहिँ नि हात चाहिँ नि बाँध्यो के त्यो प्रहरीको, नभए त प्रहरीले चाहिँ तह लाउन्न भने।
भनेको नेतासँग सम्बन्ध जोडिएका कारण प्रहरी डराउँथ्यो गुन्डाहरूसँग।
डराउने भन्नाले हात हाल्न गाह्रो के नेता उनीहरूलाई तपाईँको कानुन विपरीत काम गर्नेहरूलाई समाउन डर होइन, नेतासँग डर के, किनभने पोस्टिङ उहाँहरूले नै गरिदिने हो, प्रमोसनको साँचो उहाँहरूसँग छ, सङ्गठनलाई कमजोर बनाएर राखिदिएका छन् होइन। सङ्गठनको प्रहरी महानिरीक्षक हो नि त आइजी बलियो चाहिँ नि हुनुपर्ने, उहाँलाई थाहा हुन्छ विक्रम श्रेष्ठ कसको कस्तो छ, केशव अधिकारी चाहिँ नि कस्तो छ भन्ने मातहतको कर्मचारीको नेकीबेदी सम्पूर्ण कुरा आइजी साहबलाई थाहा हुन्छ होइन। उहाँलाई बलियो बनाउनु पर्ने हो नि, तर सुरुको दिनहरूमा त त्यो अवस्था थिएन हेर्नुहोस्।
तपाईँहरूको जिम्मेवारी रहँदाखेरि विशेष गरी तपाईँ एसपी एसएसपी हुँदाखेरि नै बढी गुन्डागर्दीहरूको जगजगी थियो।
हो, धेरै थियो हो,
त्यतिखेरको समयमा चाहिँ उनीहरूको गुन्डागर्दीको खास गतिविधि चाहिँ के हुन्थ्यो? उनीहरू झैझगडा गर्थे, लुटपाट गर्थे, डकैत गर्थे, त्यो हामी सामान्य रूपमा सुन्थ्यौँ। तर तपाईँहरू प्रोफेसनमा रहेको मान्छेले हेर्दाखेरि चाहिँ उनीहरू खास के गर्थे?
वर्चस्वको लडाइँ हेर्नुहोस्, पैसै चाहिएछ। अहिले चाहिँ नि बर्थडे मनाएको चाहिँ नि दृश्य हेर्नुहोस् त, त्यो पैसा कहाँबाट आयो?
त्यो त लाखौँमा जान्छ त्यो बिल त,
5वटा 6वटा 7वटा त केक चाहिँ नि मैले
लस्करै राखेर काटेको छ,
लस्करै राखेर काटेको छ। त्यो हेर्नुहोस् त, त्यो स्याम्पेन होला के के होला, त्यो महँगा ड्रिङ्कहरू हो। 40-45 जनाको समूह त मैले नै देखेँ त्यो उसमा।
त्यो पनि साम्बाला जस्तो होटलमा, तारे होटलमा
साम्बाला जस्तो चाहिँ नि होटलमा कति महँगो छ त्यो भन्नुहोस् त, त्यो पैसा कहाँबाट आउँछ त, कहाँबाट आउँछ ल भन्नुहोस् न। छैन रोजगार त केही पनि छैन। नेकेट आईले हेर्दा रोजगार चाहिँ नि के छ? मैले सुनेको नेताहरूको त चाहिँ नि अथाह सम्पत्ति। हुन त अहिले चाहिँ नि धेरै नेताजीहरूले चाहिँ धेरै चाहिँ नि यो गुन्डा नेताहरूले चाहिँ नि के अरे सफाइ पनि पाए। अस्ति भर्खरको न्युज मैले चाहिँ पढेको थिएँ, सफाइ पनि पाए होइन। अनधिकृत रूपले तपाईँको बालुवा खानीमा उनीहरूकै छ होइन, गिट्टी ढुङ्गामा उनीहरूकै छ, ठेक्का पट्टामा काठमाडौँको ठेक्का पट्टामा सिधै हस्तक्षेप। अहिले पो ई टेन्डर हुँदा पनि दायाँ बायाँ छ भन्ने चाहिँ सुनिन्छ होइन। त्यो बेला त ई टेन्डरै थिएन, फिजिकली व्यक्ति गएर चाहिँ नि उपस्थित भएर चाहिँ नि टेन्डर चाहिँ नि बुझाउ होइन ऊ थियो होइन, हो त्यो चाहिँ अवस्था थियो होइन।
टेन्डर बिट गर्थे।
तब यिनीहरूसँग आउँछ कहाँबाट? ताम झाम राम्रै होटलमा गएर खाएको देखिन्छ होइन, बन्द व्यवसाय व्यापार चाहिँ नि हामीले हेर्दा कहीँ पनि देखिँदैन। रोपनीमा चाहिँ नि बङ्गला छ भन्ने चाहिँ नि सुनिन्छ, आयो त कहाँबाट ल भन्नुहोस् त?
त्यति बेलाको ब्ल्याक मनीलाई अहिले व्हाइट मनी बनाउँदैछन्
संरक्षण हो एकदम। अब यो दृश्यहरूले चाहिँ नि हेर्नुहोस् त, सोसियल मिडियामा अहिले भर्खरै चाहिँ नि हुर्किरहेका डिजिटल युवाहरूको मानसिकतामा के असर पर्छ होला ल भन्नुहोस् त विक्रमजी, डरलाग्दो छ नि। हेर्नुहोस् अहिले के छ भन्दाखेरि अब यो सम्पूर्ण फोटोहरू सोसियल साइटमा आएको छ, हेर्छन् सबैले, ए तिनीहरूलाई केही नहुने होइन, हामीले गर्दाखेरि चाहिँ नि हामीले किन नगर्ने, मोटिभेट हुन्छन्। तपाईँको राम्रो समाचारभन्दा नराम्रो समाचार 6 गुणा बढी दौडिन्छ। हेर्नुहोस् है, अब एउटा के हुन्छ भन्दाखेरि तपाईँको यस्ता सूचनाहरूमा युवाहरूको विशेष रुचि पनि हुन्छ होइन। अब अहिले एउटा मेडिकल साइन्सले चाहिँ नि के भन्छ भने तपाईँको यस्ता समाचारहरू चाहिँ नि हेर्दाखेरि होइन, तपाईँको मस्तिष्कको डोपोमिन, युवाहरूले चाहिँ नि यस्ता समाचारहरूप्रति रुचि राख्ने, सङ्गत के अरे नराम्रो समाचारहरू हेर्ने होइन, त्यो बानी चाहिँ नि डेभलप चाहिँ नि भइसकेपछि तपाईँको ब्रेनको चाहिँ नि तपाईँको के अरे रिवार्ड सिस्टम चाहिँ नि प्रभावित हुन्छ र व्यक्ति चाहिँ नि गलत काम चाहिँ नि हेर्न उत्प्रेरित हुन्छ। हेर्नुहोस् त्यस्तो चाहिँ नि अवस्था चाहिँ नि छ हेर्नुहोस् होइन। यो त सोसियल मिडियामा त यस्ता दृश्यहरूले चाहिँ नि डरलाग्दो चाहिँ नि के अरे सन्देशहरू चाहिँ नि दिइरहेको हुन्छ होइन। धन्न धन्न चाहिँ नि अपराध महाशाखा र तपाईँको परिसरको प्रहरीहरूले त्यो पल पल डेभलप भएको चाहिँ नि त्यो होइन, यिनीहरूसँग सम्बन्धित बर्थडेसँग सम्बन्धित न्युजहरू त्यो डेभलप गरेर हेरिरहेको रहेछ होइन।
इन्फर्मेसनहरू।
मैले त्यही सुने होइन, सूचनाहरूमा चाहिँ नि पहुँच स्थापित गरेको भएर होइन इमिडिएटली एक्सन पनि भयो, राम्रो पनि भयो, तर हतियार पनि बरामद भएको छ।
हो।
अब यिनीहरूले आजसम्म गरेका कर्महरूको बारेमा चाहिँ नि राम्रोसँग चाहिँ अनुसन्धान हुनुपर्छ। हेर्नुहोस्
र प्रहरीले त्यो स्क्रिनिङ गरेर समातिएका 47 जना मध्ये 19 जनालाई म्याद थपका लागि अदालतमा लगियो भन्ने सम्मको खबर अहिले प्राप्त भएको छ।
कुन मुद्दामा छ
अभद्र व्यवहार।
अभद्र व्यवहार? हुन त हात हतियार पनि बरामद भएको छ क्यारे, अब के गर्छ प्रहरीले?
त्यस कारणले गर्दाखेरि तपाईँहरूको समयमा रहँदाखेरिको प्रहरीको गुन्डागर्दी र अहिले फेरि सानसाना समाचारहरू जो अहिले आइराखेका छ, जो जो व्यक्तिहरू जुन ढङ्गले समातिराखेका छ, पुरानै प्रवृत्ति दोहोरिन खोजेको हो, त्यस्तो देख्नुहुन्छ
हो, अहिले चाहिँ नि यो ग्रुपले प्रत्यक्ष रूपले होइन हिजोको जस्तो चाहिँ नि गतिविधि चाहिँ नि भन्दा नि लुटपाट तर्साएर चाहिँ नि व्यक्तिसँग रकम असुल्ने होइन। यहाँ त सटरहरूको चाहिँ नि मोल हुन्थ्यो, सटरको चाहिँ नि तपाईँको प्राइस हुन्थ्यो भन्ने चाहिँ नि सुनिन्थ्यो त्यो बेला सटरहरूको। हेर्नुहोस् है, हो सटरहरूबाट चाहिँ नि व्यापारीबाट पैसा चाहिँ नि उठाउँथ्यो।
तपाईँहरूको कार्यकाल हुँदाखेरि? भनेको 60, 62, 65
हेर्नुहोस् है, अब मेरो पालो म पनि ठ्याक्कै त्यही बेलामा चाहिँ नि त्यो अपराध चाहिँ नि बढ्ने बेलामा म पनि क्राइम ब्रान्चमा थिएँ होइन। त्यो बेलामा एउटा अर्को आतङ्कतिर चाहिँ नि मेरो ध्यान गयो कि त्यो के थियो भन्दाखेरि सन्दीप लामा भन्ने एउटा सिन्धुलीको एउटा ठुलो अपराधी थियो, अहिले कहाँ छ मलाई थाहा छैन। सन्दीप लामा भन्ने ठुलो अपराधी थियो, त्यसले चाहिँ नि तपाईँको डक्टरहरूलाई, चिकित्सा क्षेत्रका डक्टरहरूलाई, एउटा राणा थर्मो ठ्याक्क नाम सम्झिनँ, उहाँलाई त सुटै गरिदियो होइन। स्त्री रोग विशेषज्ञ हुनुहुन्छ नि डाक्टर भोला रिजाल, उहाँलाई थ्रेट भयो।
भोला रिजाल
उहाँसँग म मेरो त्यो बेलामा नियमित चाहिँ नि सम्पर्क, अहिले पनि त्यही कारणले गर्दा उहाँले मलाई देख्ने बित्तिकै हक गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ। अहिले पनि त्यो बेलामा मैले पिएसओ दिएर उहाँमाथि निगरानी पनि बढाएको थिएँ। एउटा मेडिकल क्षेत्रमा आतङ्क थियो होइन, एउटा त गुन्डागर्दीको आतङ्क थियो, अर्को चाहिँ नि मेडिकल क्षेत्रमा चाहिँ नि आतङ्क थियो। हेर्नुहोस् होइन, त्यो व्यक्तिलाई अहिलेको जस्तो कहाँ हुन्छ, अहिलेको जस्तो अपराध महाशाखा सिआइबीले त आफ्नै रुममै बसेर तपाईँको चाहिँ नि कल डिटेलहरू सम्पूर्ण चाहिँ नि आइटीको चाहिँ नि प्रयोग गरेर तपाईँको बारेमा सबै डिटेल एक मिनटमै झिक्छ नि। मैले त दिल्ली चाहिँ नि पठाउनु पर्थ्यो। पिताम्बर अधिकारी जुन डिआइजी हुनुभयो, राजेन्द्र मान श्रेष्ठ डिआइजीबाट अहिले बिचरा स्वास्थ्य राम्रो छैन, उहाँहरू दिल्ली जानुहुन्थ्यो। त्यो बेलामा चाहिँ नि मेरो दिल्ली प्रहरीसँग पनि राम्रो सम्बन्ध थियो।
अनुसन्धानमा उहाँहरू पनि काबिल नै हुनुहुन्थ्यो।
काबिल एकदम राम्रो, एकदम त्यो पिताम्बर पनि राम्रो, राजेन्द्र पनि, राजेन्द्र अझ फिल्डमा चाहिँ नि हाम्रो यो सर्वेन्द्र खनाल साहबको चाहिँ नि ब्याजमेट हो, फिल्डमा त अझ राम्रो, एकदम आँटिलो के त्यो अफसर। एकचोटि वीरगन्जमा म चाहिँ नि अञ्चल प्रहरी प्रमुख, उहाँ चाहिँ नि जिल्ला प्रहरी प्रमुख वीरगन्जको बस्दाखेरि त्यो बेलामा पल पल चाहिँ नि सुटिङको घटना हुन्थ्यो कि एक दुई दिन चाहिँ नि भएन भने पनि कस्तो आनन्द जस्तो लाग्थ्यो। धेरै मेहनत गरेर हामीले काम गऱ्यौँ होइन। त्यो बेलामा त्यो सन्दीप लामा भन्नेको बारेमा वेयर अबाउट्स पत्ता लाउन, उहाँको डिटेल लिनको लागि त्यता पनि मैले चाहिँ नि समय चाहिँ नि दिनुपर्ने, किनभने मेडिकल क्षेत्र जस्तो संवेदनशील होइन, चिकित्सकहरूलाई चाहिँ नि टार्गेट चाहिँ नि गरेको घटनाहरू थियो कि।
र त्यस्तो आतङ्कित समयबाट एकाएक फेरि शान्ति छायो कि गुन्डागर्दीमा चाहिँ एक प्रकारको धेरै न्यूनतम स्थिति देखिन थाल्यो। त्यतिखेर इन्काउन्टर भए, एक दुईजना गुन्डा नायकीहरू मारिए, चरी घैँटे लगायतका। त्यो घटनाको कारणले गर्दाखेरि यो न्यूनीकरण भएको थियो कि के भएको थियो?
केही तपाईँले चाहिँ नि भन्नुभएको दुई चारजनाको नाम भन्नुभयो नि, घैँटे त उहाँ चाहिँ नि म त्यो बेलामा चाहिँ नि म हनुमान ढोकामै थिएँ होइन। त्यो बेला त्यो ऊ हुँदाखेरि त्यो केही त गए, केही चाहिँ नि राजनीतिज्ञ भए के। हेर्नुहोस् त्यो बिचमा चाहिँ नि क्रमभङ्गता हो के होइन, केही चाहिँ नि गए सिद्धे होइन प्रहरी काउन्टरमा इन्काउन्टरमा होइन, केही चाहिँ नि राजनीतिमा प्रवेश गरे।
कोही व्यापार व्यवसायमा, कोही राजनीतिमा।
कोही बाट्या, किन पैसा त टन्न छ उहाँहरूसँग, त पैसाको त कुनै खाँचै छैन होइन। अनि यो बिस्तारै बिस्तारै चाहिँ नि यो ग्रुमिङ हुँदै गयो कि अन्य अहिले जुन समात्यो छ नि एउटा के गुरुङ थरको सानो भाइ समात्यो, त्यो केटा त पहिला पनि ठमेलमा चाहिँ नि यो एक वर्षको बिचमा 3-4 चोटि चाहिँ नि इन्भल्भ भएको केटा हो कि त्यो होइन।
सानो भाइ समातिसकेको छ हो।
मैले पनि सुन्थेँ त्यो बेला। हेर्नुहोस् अब अहिले मेन कुरो त्यो बेलामा यिनीहरूको साम्राज्य के भयो भन्दाखेरि पोलिटिकल पार्टी, विभिन्न पोलिटिकल पार्टीहरूले गुन्डालाई पाल्नको लागि होस्टलै खोले के, होस्टल खोलेर राखेको जस्तो देखियो कि। हेर्नुहोस् त्यो बेलामा चुनावमा प्रयोग त्यो त एकदम एकदम त्यसमा कुनै शङ्कै छैन होइन।
चुनावमा प्रयोग गर्थे, असुली धन्दामा प्रयोग गर्थे
अनि त्यही भएर चाहिँ नि अब अहिले ती नेताहरू कोही चाहिँ नि उमेरले पनि मेच्योर भए होइन, उमेरले पनि। अब अहिले भन्नुहोस् न राजीव जुन हुनुहुन्छ नि के अरे दीपक मनाङे, उहाँ मन्त्री हुनुभयो होइन, एकदमै के अरे राजनीतितिर भिज्नुभयो होइन।
मनाङ्गे।
अहिले
जुन प्रहरीले हतकडी लगाए उनै प्रहरीले उनलाई सलाम गर्ने दिन आयो।
हो अब एउटा चाहिँ नि त्यो बडी बिल्डर्सहरूको चाहिँ नि कार्यक्रम थियो सानेपामा, चिरीबाबु महर्जन ललितपुरको चिफ, त्यहाँ उहाँ चाहिँ नि त्यो कार्यक्रमको चिफ हुनुहुन्थ्यो। मलाई पनि अतिथि बनाएर बोलाएको थियो, राजीवजीलाई पनि होइन, दीपक मनाङेलाई पनि बोलाएको रहेछ, उहाँ आउनुभयो। अब मेरो त चिन्जान थियो राम्रै होइन, नमस्कार आदान प्रदान भयो, मैसँग बस्नुभयो। उहाँ एक घन्टाको लागि आउनुभएको थियो। हाम्रो कुरा चाहिँ नि कस्तो भयो भन्दा 4 घन्टा एउटै सोफामा थियौँ हामी। उहाँले विगत देखेको कुराहरू होइन, अब अहिले चाहिँ नि उहाँले उहाँको कुराबाट मैले चाहिँ नि जिस्ट के निकालेँ भन्दाखेरि अब मलाई अपराध कर्मसँग कुनै पनि लेनदेन चाहिँ छैन। एकदमै राम्रोसँग बोलेको देखेँ उहाँको चाहिँ नि त्यो व्यवहार दीपक मनाङेको है।
दीपक मनाङ्गेले
अब मलाई सर म त्यो बेलामा चाहिँ नि म माथि पनि काउन्टर हुन्थ्यो, अब उहाँहरूको बिचको होला द्वन्द्व के होला होइन, लेनदेनको विषय होला के होला त्यो उहाँहरूलाई नै थाहा छैन। तर बिचमा चाहिँ नि यहाँले भने जस्तो कोही त गए होइन, कोही गए, कोही चाहिँ नि मेच्योर भए, अनि अधिकांश राजनीतिमा पनि गए होइन। तर यो जुन तपाईँले चक्रेमिलनको कुरा गर्नु नि, यो व्यक्ति चाहिँ नि अझ पनि तपाईँको ग्रुप ग्रुपमा चाहिँ नि हिँडिरहेको छ, किन आखिर?
चक्रे मिलन, मिलन चक्रे, यिनी कतै पनि सेटल हुन सकेनन् क्या हो?
अब सेटल हुन सकेको भए त होइन देखिन्थ्यो त। अहिले पनि मैले विभिन्न ठाउँहरूमा भने उहाँ जहाँ जानुहुन्छ त्यहाँ 30-35 जना चाहिँ नि केटाहरू हुन्छ, 15-20 वटा गाडी हुन्छ। ल हेर्नुहोस् उद्देश्य के हो?
तर राजनीतिमा पनि लागेकै थिए। अघिल्लो चुनावमा यिनी उम्मेदवारै भएका हुन् गोर्खाबाट,
हो खोइ अब उहाँलाई राजनीति चाहिँ नि फापेन कि अथवा नेताहरू को नजरमा उहाँ चाहिँ नि अब यो आउँदा दिनहरूमा चाहिँ नि नपरेको हो कि?
वा उहाँको क्षमताले भ्याएन कि?
हिजो त हो, हिजो त उहाँले हुनुपर्छ।
त्यो क्षमता पनि त हुनु पऱ्यो नि त, फेरि राजनीति गर्न आफूमा पनि त क्षमता हुनु पऱ्यो।
हिजो त तपाईँको विक्रमजी यही महाराजगञ्जको चाहिँ नि पुलिस इन्चार्जहरू महाराजगञ्जकै आजभन्दा 1.5 दशक 2 दशक अगाडि होइन, जुन पुलिसले चाहिँ नि उसलाई चाहिँ नि समात्थ्यो नि बेला बेलामा, त्यही पुलिस चाहिँ नि पुलिस अफसर चाहिँ नि गएर मञ्चको अगाडि उभिएर ठुलो ठुलो नेतासँग चाहिँ नि उसले उपर खुट्टी लाएर बसेर मञ्च चाहिँ नि सेयर गरेको चाहिँ नि हेर्ने अवस्था थियो, हेर्नुहोस् त होइन। अहिले त त्यो अवस्था धेरै परिवर्तन छ होइन। अब यो प्रहरीको यो चाहिँ नि मुभले, हिजो रातिको मुभले यो धेरै समयसम्म गुन्डाहरूले चाहिँ नि टाउको उठाउन चाहिँ नि सक्दैनन् जस्तो मलाई लाग्छ। तर सूचनामाथि होइन, तपाईँको इन्टेलिजेन्स माथि चाहिँ नि इनपुट चाहिँ नि म्याक्सिमम हुनुपर्छ होइन। प्रहरीले गरेर यिनीहरूलाई चाहिँ नि सोर्ने हो भने धेरै वर्ष, केही वर्ष चाहिँ नि काठमाडौँवासीहरूले गुन्डागर्दी चाहिँ नि हेर्न पाउँदैनन् होला।
मैले केही बेर अगाडि मात्रै काठमाडौँ परिसरका एसएसपी विश्व अधिकारीसँग कुरा गरिरहेको थिएँ। यहाँले भन्नुभएको जस्तै उहाँले के भन्दै हुनुहुन्थ्यो भने अब हामी यो अपरेसन रोक्दैनौँ, निरन्तर जारी राख्छौँ, काठमाडौँमा कुनै पनि खालका गुन्डागर्दीको टाउको उठाउन पाउने छैनन् भनेर यहाँकै शब्द उहाँले बोल्नुभएको थियो। उहाँहरू त्यो मिसनमा हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्न पर्यो।
अहिले विक्रमजी, अहिले गुन्डाहरूले गर्ने काम चाहिँ नि अहिले कसले गरिरहेको छ थाहा छ?
कसले गरिरहेछ?
गुन्डाको नाम त आउँदैन होइन, गुन्डाको नाम आउँदैन, बिचौलिया दलालको नाम आउँछ नि। पोलिटिकल पार्टीहरूले संरक्षण दिएर अहिले ठ्याक्क गुन्डाहरूले गर्ने काम यिनीहरूले गरिरहेछ। खानीमा पनि उहाँहरूकै हात छ, हेर्नुहोस्, ढुङ्गा खानी, बालुवा खानी, चुरे त सखापै पारिसके भन्छन्, हेर्नुहोस् त तराईमा चाहिँ नि के अरे पानीको हाहाकार होइन। अब संसदमा त्यही विषयले चाहिँ नि अहिले चाहिँ नि प्रवेश पाइरहेछ होइन। यो कुराहरूमा चाहिँ नि गम्भीर भएन कि हिजोका दिनमा। अब आजको दिनमा गम्भीर चाहिँ नि भएर के गर्ने होइन। तपाईँको तबेलाबाट घोडा चाहिँ नि भागिसकेपछि तबेला चाहिँ नि लाएर के काम भन्नुहोस् त होइन। यो कुराहरूमा चाहिँ नि गम्भीर हुनुपर्छ होइन। मेन कुरो प्रहरीलाई विश्वासमा लिनु पर्यो कि प्रहरीलाई तिमीले गरेको काम चाहिँ ठिक छ, go ahead, signal, green signal चाहिँ दिनुहोस् त, नेताजीहरूको टाउको दुखाइ नै कम हुन्छ भने।
तर व्यवस्था कस्तो छ भने आज जो 47 जना 104 जना समातिए भनेका छन्, ती समातिएकाहरूलाई छोड्नका लागि राजनैतिक दलबाट यति धेरै प्रेसर प्रहरी अफिसरमा पुगेको छ कि त्यसको कुरै नगरौँ।
त्यो विश्व साहबलाई होइन, त्यो हाम्रो के अरे बस्नेत साहबलाई अनि हाम्रो टेकबहादुर तामाङ साहबलाई, आइजी साहबलाई नै होला होइन, कति प्रेसर होला के हेर्नुहोस्।
रमेश बस्नेत।
अब उहाँहरूलाई चाहिने नै यस्तै प्रवृत्ति हो जस्तो भारतको यो ठ्याक्क जोडिन्छ। भारतमा भन्नुहोस् न, मोदी सरकार आएपछि अभूतपूर्व होइन, अनप्रेसिडेन्टेड, हिजो राजनीतिमा नदेखेको दृश्यहरू पनि देखिरहेछ। तर पनि 2019 सालको मोदी त 14मा चाहिँ नि पहिलो पटक आउनुभयो, दोस्रो चाहिँ नि 19 आउनुभयो, तेस्रो पटक अहिले आउनुभयो होइन। 2019 सालको मलाई याद चाहिँ नि भएसम्म सन् 2019मा चाहिँ नि तपाईँको इलेक्सन जुन भयो नि, 540 जना लोकसभा सदस्यको निर्वाचनमा 43% चाहिँ नि सांसदहरू आपराधिक पृष्ठभूमिका थिए। ल हेर्नुहोस्, यो सही कुरा हो। त्यो इन्डियन चाहिँ नि एउटा उसले चाहिँ नि सर्वेक्षण गरेरै त्यो न्युजै आएको थियो। मैले त्यही बेला आजभन्दा 4, 5, 6 वर्ष अगाडि पढेको थिएँ है। त्यो 43% 540 सङ्ख्यामा हेर्नुहोस् थियो है। गुन्डै चाहिँदो रहेछ क्या, किनभने बुथ कब्जा गर्ने नै तिनीहरू हो, मनी मसल्स चाहिँ नि तिनीहरूसँगै हुन्छ होइन, र प्रहरी पनि उनीहरूसँगै चाहिँ नि प्रभावित हुन्छ होइन। एक समय चाहिँ नि पुलिसले तपाईँको गुन्डागर्दी साह्रै भयो र गुन्डागर्दीमा प्रश्रय दिने काम चाहिँ नि प्रहरीकै के अरे आइपिएस अफसर, केही आइपिएस अफसरकै चाहिँ नि रोल छ र यिनीहरूलाई राख्यो भने आउने निर्वाचन चाहिँ नि शान्तिपूर्ण सम्पन्न हुन्न भनेर युपीको सिंह थरको डिजीले होइन, युपी गभर्मेन्टको त्यो बेलामा यो उहाँ हुनुहुन्थेन, यो योगी हुनुहुन्थेन, उहाँ आउनुभन्दा अगाडि हो क्यारे, युपीका चाहिँ नि के अरे जिम्मेवार गृह मन्त्रीहरूलाई चाहिँ नि जम्मै नामावली दिनुभयो, यो आइपिएसहरूलाई तत्काल हटाउनुपर्छ भनेर, अपराधीहरूलाई पनि संरक्षण दिइरहेछ, भोलि हुने चुनाव पनि राम्रोसँग हुन्न भनेर त्यो डिजीले नाम दिएको त उनीहरूलाई त त्यस्तै व्यक्ति चाहिँ नि सत्तामा भएकाहरूले खोजिरहेको रहेछ। त्यस्ता प्रहरी जसले हाम्रो अपराध कर्ममा संलग्न भएकालाई संरक्षण, तिनीहरूलाई सबैलाई आफ्नो निर्वाचन क्षेत्रमा जिम्मेवारी दिए हेर्नुहोस्। अनि त्यस्तो चाहिँ नि गभर्मेन्ट भयो भने त कहाँबाट हुन्छ हेर्नुहोस्।
अब यो स्थितिमा नि अपराधमा राजनीतिकरण, राजनीतिमा अपराधीकरण भनेर प्रहरीले बारम्बार भनिराखेको छ। यही स्थिति कायम छ। संसदमा, प्रदेशमादेखि लिएर सङ्घीय संसदमा हेर्दा पनि त्यही स्थिति देखिन्छ। राजनीति झन् फोहोरी फोहोरी बन्दै गइराखेको छ। त्यसमाथि राजनीतिक दलहरू आफूमा प्रतिबद्ध छैनन्, गैर जिम्मेवार बन्दै गइरहेका छन्। संसदमा उनीहरूको उपस्थितिहरू कुन विषयमा के बोल्ने भन्ने कुरा उनीहरूलाई टुङ्गो हुँदैन र अर्का सांसदले के बोलिरहेका छन् सुन्ने सांसद घुर घुर निदाइरहेका छन्, मन्त्रीहरू निदाइरहेका छन्।
लाजमर्दो छ, छैन, लाजमर्दो छ।
यो लाचार अवस्था छ नि होइन,
अब एकदम हत्तेरिका लाचार छ। हेर्नुहोस्, विश्वले हेरिरहेछ कि हामी त हाँसिरहेछौँ होइन, हामी त हाँसेर इन्जोय गरिरहेछौँ, उडाइरहेछौँ।
उडाइरहेछौँ उनीहरूलाई, एउटा पीडामाथि बसेर व्यङ्ग्य गरिरहेछौँ।
विश्वले हेर्नुहोस् त, विश्वको नजर हेर्नुहोस् त, 30-35वटा चाहिँ नि विदेशी कूटनीतिक नियोगहरू त यहीँ छ नि, काठमाडौँमै छ। हेर्नुहोस् त, एकपटक म तपाईँलाई सम्झाउँ, डिसेम्बर 1940मै होला, 14 हाम्रो 2071-72 सालमा हो, मोदीले एउटा चाहिँ नि तपाईँको स्मार्ट पोलिसिङबारे एउटा धेरै व्यक्तिहरू उपस्थित सभामा चाहिँ नि भाषण गरिरहेका थिए। एउटा रञ्जित सिंह भन्ने सिआइबीको डाइरेक्टर हुनुहुन्थ्यो है। त्यो भाषण गरिरहेको दिनको दोस्रो दिन पछि ऊ चाहिँ नि रिटायर चाहिँ नि हुनेवाला थियो। दोस्रो दिनमा मोदीले चाहिँ नि त्यो रञ्जित सिंह सिआइबीको डाइरेक्टरलाई सुतिरहेको देख्यो। हेर्नुहोस्, त्यस्तो गम्भीर विषयमा होइन मोदीले प्रवचन दिइराख्नु भएको छ होइन, त्यो मुलुककै चाहिँ नि एकदम हाई ऱ्याङ्किङ अफसरहरू त्यहाँ छन्।
ए
ठ्याक्क उहाँको आँखा चाहिँ नि त्यो सिआइबीको डाइरेक्टर रञ्जित सिंह कि सिन्हा हो जस्तो लाग्छ, सुतिरहेको देख्नुभयो। Then and there 2 दिन चाहिँ नि जागिर बाँकी थियो अवकाशको, फायर गरिदिनु भयो।
ए
त्यस्तो भएपछि अनि बल्ल अनुशासनमा बस्छन् के। हेर्नुहोस् त, त्यहाँ घुरेको मन्त्रीज्यूहरू हेर्नुहोस् त, घर घर घुरेको सांसदज्यूहरू हेर्नुहोस् त, उहाँहरूबाट हामी शासित हुन परेको छ कि हामी नागरिकहरू। अधिकांश सांसदहरू त राम्रो पनि हुनुहुन्छ नि, विद्वान हुनुहुन्छ, हेर्नुहोस् त लेखेर पनि चाहिँ बोल्न नसक्ने। अब उहाँहरूलाई त्यस्तै चाहिन्छ, किनभने यसमेन हो, बहुमतको लागि पनि कोही चाहिँ नि मेरो चाहिँ नि विरुद्धमा नबोलोस् है, सबैलाई त्यस्तै व्यक्तिको चाहिँ नि आवश्यकता छ। हेर्नुहोस्, मोदीजीले फायर गरिदिनु भयो।
अहिले यहाँ हाम्रो नेपालको बालवाला अर्थमन्त्री, खेलकुद मन्त्री जस्ता मान्छेहरू घुर घुर निदाइरहेछन् संसद भवनमा।
एकचोटि विक्रमजी, युगान्डाको संसदमा यही समस्या थियो। युगान्डाको पार्लियामेन्टमा सबै सुत्ने भने, घुरेर सुत्ने। एक समय त्यहाँको चाहिँ नि संसदमा यो चाहिँ टाउको दुखाइ थियो, हेर्नुहोस्, अहिले त छैन। हेर्नुहोस्, अलिकति फेरि होइन, उहाँहरूको व्यस्तता फेरि ले गर्दा होइन रातभरि सुत्न पाउनु भएन, जनताको काममा खटेर होला भनिदिया भए जनताले सहानुभूति राख्छ बिचरा, होइन खट्या छ, रातभरि देखिया छ।
यदि त्यस्तो बिचरा भन्थे नि,
अब खट्नु त भएको छ, कहाँको लागि? सत्ता कसरी जोगाउने, त्यही सिलसिलामा रात रातभरि मिटिङ गरेका छ, गोष्ठी गरेका छ। हेर्नुहोस् त, छैन नि, राम्रो कामको लागि खटेको भए त जनताले चाहिँ नि ट्रोलै गर्दैन के
यदि प्रधानमन्त्री ओलीले, यहाँले अघि मोदीले गरेको एक्सनको उदाहरण दिँदै हुनुहुन्थ्यो, मोदीले यदि साँच्चै शासन सत्ता राम्रोसँग चलाउन खोजेका थिए भने त स्पष्टीकरण सोध्न सक्थ्यो होला आफ्नो मन्त्रीलाई, अब अझै कठोर निर्णय गर्ने भने बर्खास्तै गर्न सक्थ्यो होला, केही न केही त गर्न सक्थ्यो नि त। ऊ प्रधानमन्त्री पनि त्यो सबै लाजहरू पचाएर बसिरहेका छन् होइन।
होइन। उहाँले चाहिँ नि अब कारवाही पनि अब के गर्ने ल भन्नुहोस् न मन्त्रीलाई, होइन, मन्त्री घुरेर चाहिँ नि सुतिरहेछ, अब कारवाही पनि के, सचेत गराउन पर्छ हेर्नुहोस्, किन आइन्दा हुनु भएन भनेर। नभए अब कारवाही त अब के, अब सबै दलमा हेर्नुहोस् त मन्त्रीहरू सबै चाहिँ छाडा देखिरहेछ, भ्रष्टाचारमा खुलेआम चाहिँ तपाईँको यहाँहरूकै मिडियाहरूले चाहिँ नि के अरे डायलग भएको चाहिँ नि भिडियो क्लिपहरू चाहिँ नि बाहिरिएका छन् होइन। अब ल्याबले पनि प्रमाणित गरिरहेको अवस्था छ होइन। त्यो बेलामा then and there चाहिँ नि फायर गर्ने हो भने अन्य चाहिँ नि नेताजीहरू सतर्क हुन्छन्। हेर्नुहोस्, गर्ने त हो त, कारवाही नै हो होइन, त्यो त्यसमा चाहिँ नि पछि पर्न हुन्न। हेर्नुहोस्,
अहिलेको अब फेरि सुरक्षासँग सम्बन्धित विषयमै कुरा गरौँ। अहिले अब प्रहरीको सरुवा बढुवादेखि लिएर विशेष गरी उच्च अधिकारीहरूको सरुवा बढुवामा अहिले पनि राजनीति रोकिया छैन। उस्तै नेताहरूको दबाब प्रभाव, आफ्नो बलबुता देखाउने, पावर सो गर्ने त्यो अहिले पनि कायम छ। यो अब कहिले रोकिन्न नेपालमा?
होइन, मैले पनि यो हेर्नुहोस्, अब समाचारबाट सुन्ने हो हामीले पनि होइन, समाचारबाट सुन्ने हो, यो अलिकति परिवर्तन त हुनुपर्थ्यो कि हिजोको दिनमा भन्दा होइन। अब उहाँहरूको बोलीमा त धेरै मिठा मिठा कुराहरू चाहिँ सुनिन्छ, प्रहरीलाई चाहिँ नि स्वायत्त चाहिँ नि छोडिदिएको होइन, फङ्सनल चाहिँ नि अटोनोमी चाहिँ नि दिएको होइन भन्ने कुरा त सुनिन्छ, तर व्यवहारमा त छैन, कहीँ पनि छैन।
कहीँ पनि छैन। एकजना डिएसपी पाँचौँ पटक बढुवाको चरणहरू सकिँदाखेरि पनि उनको नेम लिस्ट रहिरहन्छ, तर उनी बढुवा हुन पाउँदैनन्।
तपाईँले भन्नुभएको वीरेन्द्र थापा, म चाहिँ नि तनहुँको डिएसपी हुँदा यो वीरेन्द्र थापा मेरो मातहतमा आबु खैरेनीमा हुनुहुन्थ्यो, इन्सपेक्टर हुनुहुन्थ्यो होइन।
हो, इन्सपेक्टर
अब के कारणले हो हेर्नुहोस्, अब सङ्गठनसँग त सबै प्रहरी अधिकृतको चाहिँ नि इन्स्टिट्युसनल मेमोरीमा चाहिँ नि रेकर्डहरू हुन्छ होइन। अब यो वीरेन्द्र थापा लगायत एकजना अर्को को पनि नाम मैले हेरिरहेको थिएँ होइन, उहाँले हो नाम बस्नेत धोक्यारे होइन, हाई लेभल कोर्स गर्न चाहिँ नि बस्नेतजी चाहिँ नि मसँगै हामीसँगै चाहिँ नि चिनमा गएको थियो, एक महिना म बेजिङमा बसेको थिएँ हाई लेभल कोर्समा, अनि त्यसमा पनि उहाँ हुनुहुन्थ्यो।
एसपीबाट एसएसपी बढुवा हुनेमा एकजना एसपी अमेरिकाबाट उजुरी हाल्नु भएको छ अहिले।
अब उहाँहरूलाई किन दिएन होइन, अब त्यो हेडक्वार्टरलाई थाहा हुन्छ होइन, किनभने कोही व्यक्तिहरू मसँग त्यो वीरेन्द्र साहब चाहिँ नि बस्दाखेरि राम्रै थियो होइन, अब पछि कालान्तरमा केही कमजोरी भएर हो कि होइन, अथवा सङ्गठनले नै चाहिँ नि उसलाई चाहिँ प्रायोरिटीमा नराख्या हो कि, त्यो त चाहिँ नि नबुझिकन मैले बोल्न चाहिँ मिल्दैन होइन, किन हो। तर समग्रमा के छ भन्दाखेरि योग्य व्यक्तिहरू जहिले पनि पदोन्नतिमा चाहिँ नि ढिला भएका छन् होइन, नजिकका नेरफेर उहाँहरूकै नजिकका व्यक्तिहरूले चाहिँ नि अग्रस्थान पाउँछन्। सशस्त्रमा एउटा चाहिँ नि ज्वाइँलाई चाहिँ नि डिआइजी नबनाएकोमा चाहिँ नि के अरे सुरसारै एपिएफले नगर्दा 6-7 महिना कति 8-9 महिना चाहिँ नि बढुवा रोकियो हो कि होइन। करियरमा एक दिन पनि ठुलो हो कि। नेताजीहरूले चाहिँ नि आफूभन्दा जुनियर व्यक्तिलाई चाहिँ नि मर्यादा क्रममा मन्त्रीको उसमा मर्यादामा माथि राख्यो भने उहाँहरू कति दिन त मन्त्रालय नै नगएको त चाहिँ नि तपाईँको रेकर्डहरू छ नि। अनि प्रहरीमा त्यो लागू चाहिँ नि हुन पर्दैन। सिनियर भनेको त सिनियर हो नि, सिनियर छ र सिनियर हुँदा हुँदै उसले चाहिँ नि कुनै पनि गलत काम व्यावसायिक चाहिँ नि के अरे जिम्मे दायराभन्दा बाहिर चाहिँ नि गएको छैन भने उसले अग्रस्थान चाहिँ नि किन नपाउने? तर छैन। हेर्नुहोस्, मैले त समाचार चाहिँ नि पढेँ अस्ति नै 2 महिना अगाडि पढेँ, एसएसपी कि डिआइजीको चाहिँ नि सरुवा कि बढुवा चाहिँ नि किन भएन भन्दाखेरि एउटा नेताजीको चाहिँ नि कोट गरेर प्रिन्ट मिडियाले हालेको थियो कि के थियो भन्दाखेरि हाम्रो दलको चाहिँ नि के अरे दलीय सहमति भएको छैन। हेर्नुहोस् त, करियरमा पनि दलीय सहमति चाहिँ नि खोज्न थाल्यो भने व्यक्ति अहिले चाहिँ नि प्रहरी सङ्गठनमा तपाईँको आकर्षण किन देखिँदैन होइन?
अहिले भएकाले पनि वर्दी खोलेर खाँडी मुलुक गइरहेका छन्।
भएकाले पनि हेर्नुहोस् त 2500 त यही वर्षले नै छोडेर होइन। यो एकदम राज्यमाथि आर्थिक दायित्व पनि थपिने भयो होइन, थपिने भयो। र यो सङ्गठन यति राम्रो सङ्गठन छ हेर्नुहोस् त, तपाईँको बिहान उठेदेखि रातिसम्म चाहिँ नि नागरिकको सेवा गर्न पाउनु भनेको त ठुलो हो नि होइन। प्रहरी काठमाडौँ भ्यालीकै चाहिँ नि कुरा गर्ने हो भने यहीँ तपाईँ कहाँ आउँदाखेरि यही चोकमा 2-3 जना ट्राफिक जुन छ नि हेर्नुहोस् त, तिनको चाहिँ नि के अरे युनिफर्म चाहिँ नि हेर्नुहोस् त, त्यो सफा देख्नुहुन्छ, मास्क लगाएर पनि उनीहरूको चाहिँ नि स्वास्थ्य अवस्था चाहिँ नि प्रतिकूल छ हेर्नुहोस्, त्यही पनि रमाइरहेछन् राष्ट्र सेवा हो भनेर होइन। त्यस्ता प्रहरीको चाहिँ मनोबल चाहिँ नि घटाउनु हुन्न हेर्नुहोस् कहिले पनि।
सर, यहाँलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, आफ्नो भनाइहरू राखिदिनु भयो। विशेष गरी हामीले यो गुन्डागर्दी र सुरक्षाको चुनौतीको सन्दर्भमा कुराकानी गऱ्यौँ।
हजुर हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you Bikramji.
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो अन्तर्वार्ता हामीले सुरक्षा चुनौतीका सन्दर्भमा कुराकानी गऱ्यौँ। हामी अर्को अङ्कमा नयाँ विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।